प्रधानमन्त्री केपी शर्मा ओलीको आइतबार आठौँ पटक डायलिसिस गरिएको छ। मनमोहन कार्डियोथोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा गत मङ्गलबार भर्ना भएयता यो चौथो डायलिसिस हो। यसअघि ग्रान्ड इन्टरनेसनल हस्पिटलमा 26 दिनमा चार पटक डायलिसिस गरिएको थियो। प्रधानमन्त्रीलाई सम्भावित सङ्क्रमणको जोखिमबाट जोगाउन अझै आइसियुमै राखिएको छ। उनको स्वास्थ्य स्थिति सुधारोन्मुख रहेको चिकित्सकहरूले बताएका छन्। एपेन्डिसाइटिस सहित पेरिटोनाइटिस पेटको सङ्क्रमण देखिएपछि 6 दिन अघि प्रधानमन्त्री ओलीलाई आकस्मिक रूपमा सेन्टरमा लगेर शल्यक्रिया गरिएको थियो। स्रोतका अनुसार आइतबार प्रधानमन्त्री ओलीको पेट सामान्य दुखेको थियो। पेटमा शल्यक्रिया गरिएको घाउ दुख्नु सामान्य हो, उपचारमा संलग्न एक चिकित्सकले भने। उनको आइतबार अल्ट्रासाउन्ड पनि गरिएको थियो। उनलाई बिहान हिँडडुल गराइएको थियो। सङ्क्रमणको जोखिमका कारण केही दिन आइसियुमै राखेर प्रधानमन्त्री ओलीलाई निवास पठाउने रणनीति रहेको एक चिकित्सकले बताए। प्रधानमन्त्री ओलीलाई अझै नरम आहार नै दिइँदैछ। प्रधानमन्त्रीले आइतबार आइप्याडमा 13औँ दक्षिण एसियाली खेलकुद सागको उद्घाटन समारोह हेरेका थिए।